छिटो टुङ्ग्याउँछौँ। तर जस्तो सुकै हुँदाखेरि पनि प्रदेश
गम्भीर विचलन रोक्नका लागि देहाय बमोजिमका कदमहरू तुरन्त चाल्न हामी तफसिलका जनप्रतिनिधि।
विदेशी कूटनीतिज्ञहरूसँग भेटघाट गर्दा, छलफल
प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू र अन्य विशिष्ट पदाधिकारीहरूलाई कूटनीतिक आचार संहिता, शिष्टाचार, नेपालको परराष्ट्र नीति सञ्चालनका प्रक्रियाहरू लगायतका विषयमा प्रशिक्षण दिनुपर्ने। प्रदेश नम्बर 2 मा हालै भएका कूटनीतिक मर्यादा विपरीतका क्रियाकलापको छानबिन गरी त्यस्ता घटनाहरू पुनः दोहोरिन नदिन सतर्क हुने र सम्बन्धित प्रदेशलाई पनि सचेत गराउने।
गर्दा हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको यो ध्यानाकर्षणले राष्ट्र मामला अध्ययन प्रतिष्ठान अहिले पुनर्गठन एउटा रिसर्चको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा र दोस्रो चाहिँ नेपालको राष्ट्रियता सार्वभौमसत्ता यसका कतिपय विषयहरू प्रोपरली कार्यान्वयन नभइरहेको अनुभूति हामीलाई पनि भइरहेको छ। अब यसलाई व्यवस्थित गर्नको निम्ति पहिलो त हामीले कूटनीतिक आचार संहिता जो 2068मा जारी भएको थियो त्यसमा समानुकूल परिमार्जन गरिरहेका छौँ।
म खाना म बिहानै हिँड्दै आएको कि बिहानै आएको।